क्रिटिकल सेवालाई प्रदेश तहसम्म विस्तार गर्न सकेको अवस्थामा सम्बन्धित बिरामीहरूले निकै राहत पाउन सक्ने सम्बन्धित चिकित्सकहरूले बताएका छन्। त्रि.बि. शिक्षण अस्पतालबाट क्रिटिकल केयरमा डिएम गर्ने पहिलो डाक्टर प्रमेश सुन्दर श्रेष्ठले हेल्थ टेलिभिजनसँग कुरा गर्दै राजधानी बाहिर धेरै ठाउँमा क्रिटिकल केयर सेवा विस्तार गर्नुपर्ने आवश्यकता औँलाउनुभयो।
काठमाडौँमा चाहिँ आइसियुहरू बिस्तारै विस्तार भएका छन्, तर काठमाडौँ बाहिर चाहिँ धेरै ठाउँमा आइसियुहरू त्यति विस्तार हुन सकेका छैनन्। त्यो कारणले गर्दाखेरि अब सबै बिरामीलाई काठमाडौँ ल्याएर उपचार गर्न नभ्याएको कारणले अथवा समय बाटो विभिन्न कारणले चाहिँ यस्ता सिकिस्त बिरामीहरू चाहिँ हाम्रो देशभन्दा बाहिर गएर पनि उपचार गर्न पाउन चाहिँ बाध्य भएका छन्, जुनले गर्दा एउटा त उहाँहरूलाई आर्थिक रूपमा पनि गाह्रो र त्यो बाहेक चाहिँ पारिवारिक रूपमा पनि धेरै कुरा मिलाउनु पर्ने, जुन चाहिँ अब यता गर्नुभन्दा गाह्रोले गर्दा बिरामीहरूले धेरै दुःख पाएको छ। त्यही भएर यदि हामीले चाहिँ अब एउटा नीतिगत हिसाबमा चाहिँ हरेक प्रदेशतिर यसरी आइसियु विस्तार गरेर लग्यो भने चाहिँ यो बिरामीहरूले पनि सुविधा पाउँथ्यो र आइसियु नभएकै कारणले चाहिँ बाहिर जान परेन भने अब देशलाई पनि राम्रो हुन्थ्यो र बिरामीहरूलाई पनि राम्रो हुन्थ्यो।
त्रि.बि. शिक्षण अस्पताल टर्सरी लेभलको अस्पताल भएर दैनिक 15 देखि 25 जना भर्नाका लागि आउँछन्। अस्पतालमा अहिले करिब 55 देखि 60 बेडको हाराहारीमा विभिन्न प्रकारका आइसियु बेड छन्, तर अस्पताल आउने सबै बिरामीलाई सेवा दिन सकेको छैन।
शिक्षण अस्पतालमा चाहिँ अब दिनमा तपाईँलाई भन्दा केही नभन्दा पनि 15 देखि 25 जना बिरामीहरू चाहिँ आइसियुको लागि नै भनेर आउने गर्छन्। किनभने चाहिँ हाम्रो यो शिक्षण अस्पताल भन्ने यो टर्सरी सेन्टर हो, यहाँ चाहिँ अरू अस्पतालबाट रिफर भएर आउने हुनाले पनि हाम्रो अस्पतालमा चाहिँ आइसियुकै लागि भनेर आउने बिरामीको प्रतिशत चाहिँ अरू अस्पतालभन्दा अलिक बढी छ। अब सबभन्दा प्राथमिकतामा त बेडै पर्ने हो। हामीले सकेसम्म चाहिँ आइसियु त्रिभुवन शिक्षण अस्पतालमा आउने बिरामीहरूलाई सकेसम्म बेडहरू मिलाउने गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो शिक्षण अस्पतालमा आइसियु, मेन आइसियुमा 11 बेड, त्यो बाहेक माथि एमआइसियुमा 8वटा बेड, त्यो बाहेक शल्यक्रियाको बिरामीहरूलाई एसआइसियु, बाल रोगको लागि चाहिँ पिआइसियु, एनआइसियु र मुटुको रोगको लागि चाहिँ यता मनमोहन पनि शिक्षणकै अन्तर्गतमा कार्डियाक आइसियु र कार्डियोथोरासिक आइसियु भनेर विगतमा चाहिँ 55 देखि 60वटा जति बेड चाहिँ हाम्रो यस्तो आइसियुको लागि छन्। धेरै जस्तो त्रिभुवन शिक्षण अस्पताल आउने बिरामीहरूलाई हामीले सकेसम्म यी बेडहरूमा चाहिँ हामीले एकोमोडेट गरेर उहाँहरूलाई उपचार गर्न खोज्छौँ र अलिकति त्योभन्दा लेस कम चाहिँ अलि बिरामी छन् भने अरूतिर पनि हामीले सकेसम्म बिरामीले सेवा पाओस् भनेर कहिले कहिले पोस्टअपमा पनि भेन्टिलेटरहरू हालेर हामीले सकेसम्म उहाँहरूलाई सेवा दिने गर्छौँ। यो गरे तापनि धेरै कति बिरामीलाई हामीले सेवा दिन नसकेर उहाँहरू अन्य अस्पतालमा गएर सेवा लिनुपर्ने चाहिँ देखिन्छ।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार लेभल 1 आइसियुमा एकजना बिरामी बराबर एकजना नर्स हुन जरुरी पर्छ, तर जनशक्तिको अभावका कारण एकजना नर्सले दुईजनासम्म लेभल 1 का बिरामी हेर्नुपर्ने बाध्यता छ।
यो अध्ययन चाहिँ अध्ययन क्रिटिकल केयरको चाहिँ अरू विश्वविद्यालयमा पनि हुँदाखेरि देशलाई राम्रो र हाम्रो शिक्षण अस्पतालमा पनि अब योभन्दा बढी सङ्ख्यामा हामीले डाक्टर साहबहरूलाई यसरी उत्पादन गरेर बढीभन्दा बढी आइसियुमा सेवा दिन सकोस् भन्ने हाम्रो प्लान छ र यो हामीले बिस्तारै निकट भविष्यमा त्यो सेवा पनि बढाउने हाम्रो चाहिँ प्लान छ।
आर्थिक समस्याका कारण आइसियुका बिरामीले राम्रो उपचार सेवा पाउन सकिरहेका छैनन्। यसका लागि राज्य स्तरबाट इन्सुरेन्सको व्यवस्था हुनुपर्छ।
आइसियु सम्बन्धीमा बिरामीहरूको चाहिँ हाम्रो देशमा चाहिँ अब यो अहिले इन्सुरेन्सको कुराहरू चाहिँ विदेशमा आइसियु सेवा भन्ने अलि महँगो सेवा हो र सिकिस्त भएको बिरामीले चाहिँ अनुसन्धान उपचार जम्मैमा चाहिँ बढी खर्च लाग्ने हुँदाखेरि र अनि आइसियुसम्म आउँदाखेरि बिरामीले अरू कुरामा पनि धेरै खर्च गर्ने भएकोले आर्थिक रूपमा बिरामीलाई धेरै नै कठिन पर्ने देखेका छौँ र कति बिरामी र चिकित्सक दुवैजनाले चाहँदा चाहँदा पनि आर्थिकै कारणले गर्दा बिरामीले आफ्नो उपचार पाउन नसकेको पनि तितो अनुभवहरू हामीसँग छ। त्यही भएर चाहिँ यस्तो सिकिस्त बिरामीहरूमा चाहिँ नेपाल सरकारले नै कुनै केही राहत, केही सीमित राहत भए पनि गरिदिन पाएमा त्यस्ता बिरामीहरूले चाहिँ हामीले अझै बढी रूपमा सेवा दिन सक्थ्यौँ कि भन्ने हाम्रो विश्वास छ। त्यसमा चाहिँ नेपाल सरकारले त्यतातिर अलिकति पहल अब मुटुमा मृगौलामा चाहिँ यस्तो सेवा दिएकोमा यस्तो सिकिस्त बिरामीमा नि केही हदसम्म धेरै नसके पनि गरिदिएमा चाहिँ उहाँहरूलाई धेरै राहत हुन्थ्यो र हामीले पनि अरू बढी बिरामीलाई चाहिँ उपचार गर्न सक्षम हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
मुलुकमा धेरैभन्दा धेरै विश्वस्तरीय आइसियु सेवा उपलब्ध हुनुपर्छ। यसबाट बिरामीको पहुँच सहज हुन्छ।
क्रिटिकल केयरका बिरामीहरूका लागि आवश्यक पर्ने इन्जेक्टेबल औषधि सहज रूपमा उपलब्ध हुन सकेको छैन। यसबाट धेरै व्यक्ति पहुँचभन्दा बाहिर छन्।
विशेष गरी नेपालमा अब आइसियुमा अलि क्रिटिकल बिरामी भएकोले धेरैवटा औषधिहरू चाहिँ नसाबाट चलाउनु पर्ने हुन्छ र अहिले चाहिँ अब सबै औषधि हामी नेपालमै उत्पादन नभएकोले कतिवटा यो नसाबाट चलाउने औषधिहरू चाहिँ बाहिरबाट अरू राष्ट्रबाट हामीले मगाउनु पर्ने हुन्छ। तर अहिले यो औषधिहरू चाहिँ अलि सहज रूपमा चाहिँ उपलब्ध नभएको हिसाबले चाहिँ बिरामीहरू आउने तर उहाँहरूलाई चाहिने औषधि चाहिँ अलिक सहज रूपमा उपलब्ध नभएको खण्डमा चाहिँ धेरै बिरामीलाई पनि गाह्रो र चिकित्सकलाई नै गाह्रो भएको विगतमा देखिएको छ। त्यही भएर यो आइसियुमा आउने बिरामीहरूलाई विशेष गरी नसाबाट चाहिने अलि इम्पोर्ट गर्नुपर्ने औषधिहरू पनि अलि सहज रूपमा बिरामीको लागि उपलब्ध भयो भने चिकित्सकहरूलाई पनि उपचार गर्न अलि सजिलो हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
त्रि.बि. शिक्षण अस्पतालमा मात्र क्रिटिकल केयरमा डिएमको अध्ययन हुने भएकाले हरेक विश्वविद्यालयमा यो विषयको अध्ययन हुनुपर्छ अनि मात्र आवश्यकताका आधारमा चिकित्सकहरू उत्पादन हुँदै जान्छन्।
हाम्रो यो शिक्षण अस्पतालमा चाहिँ हाम्रो यो क्रिटिकल केयरको training DM क्रिटिकल केयर medicine भन्छ, जुन चाहिँ हामीले विशेषज्ञ डाक्टर साहबहरूलाई आफ्नो मास्टर्स अध्ययन गरिसकेपछि 3 वर्ष डिएम क्रिटिकल केयरमा आइसियु सम्बन्धी नै ट्रेनिङ गर्ने गर्छौँ। अहिलेको हालमा चाहिँ हामीले वर्षमा एकजना कहिले कहिले दुईजनासम्म डाक्टर साहब मात्र यसरी उत्पादन गरेर पठाउन सकेका छौँ।
क्रिटिकल केयर जीवन मरणसँग जोडिएको विषय भएकाले यसप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।